हात खान्छ, के अरे आँखा खान्छ।
हुन्छ, यो हिउँदको लागि हुस्सु लाग्ने हो, नारायण।
सबैजना चालकहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति हामीले आज भनेछौँ भने पनि भोलि पनि त्यही गल्ती दोहोऱ्याउने गर्नुहुन्थ्यो भने अब अहिले चाहिँ अलि यो जुन सरकार आएपछि चाहिँ के छ भन्दा पहिलाको भन्दा अलिकति अलि एक्टिभ हुनुपर्छ हामी पनि।
सहचालक हुनुहुन्न? कहाँबाट आउनुभयो त? कति तिर्नुभयो भाडा? 550।
भाडा लिस्ट नयाँ आएको चाहिँ हामीलाई लेखाइन, हाम्रो इबीको पुरानो छ त्यहाँ।
इबीको पुरानो टाँस्नु भएको छ?
पुरानो।
फेरि इबीले त तपाईँलाई भाडा बढी नलिने भनेको छ नि, थाहा छ?
होइन, लेखाइन।
लिनुभएको छैन नि? भाडा बढी लिनु भएन है।
लेखाइन।
कहाँबाट आउनुभयो बाबु? तिमी कहाँबाट आएको? तिमीले भाडा तिर्या हो कि होइन?
तिरेको हो।
बाबुले भाडा तिर्या हो?
दुईजनाको।
दुईजनाको। कति तिर्नुभयो चितवनबाट पोखराको?
उहाँहरूलाई त अर्को ग्रुपबाट लिएर आएको, उहाँ दिदीको छोरीहरू जम्मा 1100 लिएर आएको।
हजुर, दुईटाको 1100।
उहाँ त मेरो जिम्मेवारीमा ल्यायो।
अनि आरक्षण सिट छ, राख्नु भएको छ, लेख्नु भएको छ? हेरौँ ल।
हेर्नु।
कहाँबाट आउनुभयो? डकुमेन्ट छ, देखाउनुहोस्। भाडा लिस्ट टाँस्नु भएको छ?
भाडा लिस्ट त नयाँ आएपछि
टाँस्नु भएको छैन? भाडा लिस्ट राख्नु पऱ्यो है तपाईँले। अनि आरक्षण सिटहरूको सबै लेख्नु भएको छ?
लेखेको छ।
हो, एकचोटि हेरौँ है आरक्षण सिट। तपाईँ खोल्नुहोस्। सहचालक हुनुहुन्न? कहाँबाट आउनुभयो त? कति तिर्नुभयो भाडा? 550। त्यही नै हो। भाडा लिस्ट नि टाँस्नु पऱ्यो। 550 मात्र भनेर भनौँ, उहाँहरूले देख्ने गरी देख्ने ठाउँमा भाडा लिस्ट हुनु पऱ्यो। सशक्त महिला, ज्येष्ठ नागरिक,
आएर छ नि।
अर्को त राख्नु भएको छ। यसको लागु पनि गर्नु पऱ्यो है, राख्ने मात्र होइन, जे लेखाएको छ त्यो अनुसार यात्रु पनि राख्नु पऱ्यो है। तपाईँहरूले सिट क्षमताभन्दा बढी यात्रु राख्नु भएन, तोकेको भाडा लिनु पऱ्यो र भाडा लिस्ट अनिवार्य टाँस्नु पऱ्यो। बुझ्नुभयो है त? हस् ल, शुभ यात्रा। हात खान्छ, के अरे आँखा खान्छ।
हुन्छ, यो हिउँदको लागि हुस्सु लाग्ने हो, नारायणतिर हुस्सु लाग्छ नि त सर।
हजुर हजुर,
हुस्सुले गर्दा अब हिउँदो गर्मी लाग्यो, अब हटाइदिन्छु।
यसलाई हटाउनुहोस् है।
त्यसलाई नबालिदिनु, अन्य टाइममा नबाल्नु, ठिक छ, हुस्सु लागेको टाइममा हो भने अरूलाई डिस्टर्ब हुनु भएन त्यसले हो।
हस् सर, हस्, हुन्छ। हुन्छ, अरू बेला त बालिँदैन सर हामी। हो होस् सर, हो सर, हो। हामीलाई पनि असर हुन्छ, अरूले बाल्दाखेरि हामीलाई पनि असर हुन्छ,
तपाईँलाई उताबाट आएको सवारी साधनले तपाईँको फोकस बाल्दाखेरि तपाईँलाई अगाडि ड्राइभ गर्न कस्तो लाग्छ? तपाईँलाई सहज हुन्छ कि असहज हुन्छ?
अप्ठ्यारो हुन्छ। हो सर, असहज हुन्छ त्यसलाई चाहिँ।
असहज हुन्छ हो। यही कुरा तपाईँले पनि अर्कोलाई सोच्नु पऱ्यो होइन। हामीले सवारी साधन चलाउँदाखेरि बाटोमा फेरि तपाईँको कारणले अर्को चालकलाई असहज हुनु भएन, अर्को चालकले तपाईँलाई असहज हुनु भएन। सबैजनाले स्वच्छ तरिकाले सवारी साधन चलाउनु पऱ्यो होइन। बाटोमा कसैले कसैलाई डिस्टर्ब हुनु भएन कसैको कारणले, त्यो भयो भने मात्रै दुर्घटना कम हुन्छ। अलिकति एउटा त्यो ड्राइभ भनेको त थोरै जस्ट एउटा सेकेन्ड, एक सेकेन्डको कुरा हो। एक सेकेन्डको मिस्टेकले यत्रोजना क्षति हुनसक्छ। अनि जिम्मेवारी हजुरसँग छ सबैजना।
जिम्मेवारी
त्यो अझ इभी गाडी छ, अझ म्याक्सिमम् इभी गाडीमा आजभोलि के छ भन्दा स्पिड बढी गर्ने हाम्रो तपाईँकै साथीहरू देख्नु भएको छ कति दुर्घटना भएको छ इभी गाडीहरू हो। इभी गाडीको अलिकति के हुन्छ भन्दा यसमा मेन फोकस नै यसको के छ, यसको पावर नै अलिक बढी छ हो। अलिकति तपाईँले अलिकति मात्रै दबाउनु भयो भने कहाँ भाग्छ यो होइन। यसलाई कन्ट्रोल गर्नु पऱ्यो। कन्ट्रोल कस्तो ठाउँमा गर्ने, चोक जक्सन हेर्नु पऱ्यो, कुन ठाउँमा अलिकति स्पिड गर्ने हो। जेब्रा क्रसिङमा पनि पैदल यात्रीहरूलाई अथवा हामी जुन बाटो क्रस गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले प्रायोरिटी दिनु पऱ्यो। हाम्रो बानी के छ, जेब्रा क्रसिङ अगाडि चाहिँ मान्छे बाटो क्रस गरिरहेको छ भने हामी अझै स्पिडमा जान्छ, त्यो गर्नु भएन है। तपाईँ एकजनाले गर्नुहुन्न, अर्कोले गर्नुहुन्न, सबैजनाले गऱ्यो भने चाहिँ बल्ल राम्रो हुन्छ। सबैजना सुरक्षित तरिकाले सडकमा हिँड्न पाइएला नि होइन। हस्, बिस्तारै चलाउनु होला, स्पिड लिमिट हेरेर राम्रोसँग है।
पहिलाको तुलनामा अहिले बालेन सरकार आइसकेपछि चाहिँ प्रहरी अलि बढी खटेको हो, अलिकति चाहिँ पहिलाको तुलनामा अलिक धेरै चेकिङहरू गर्ने, अलिक धेरै एक्सनमा उत्रिने गरेको हो जस्तो देखिएको छ। वास्तवमा चाहिँ के हो सर?
अब पहिलाभन्दा अझ खटिएको भन्दा पनि पहिला पनि हामीले यो अब सरकारतिर भन्दा पनि जुन हाम्रो काम कारबाही छ, पहिला पनि हामीले जुन यही कामलाई सेड्युलै बनाएर हामीले जुन हाम्रो तनहुँ जिल्लाभरिमा एउटा अवेरनेस कार्यक्रम हप्तामा अथवा बिहानमा एक ठाउँमा गऱ्यो भने त्यसपछि अर्को पोस्टले अर्को टाइममा दिनमा प्रत्येक पोस्टमा हाम्रो 12वटा पोस्ट छ, 12वटा पोस्टले सबै पोस्टले दिनमा एउटा अवेरनेस कार्यक्रमहरू 2 घन्टा 3 घन्टा गरेकै हुन्छ। होइन, पहिला पनि गर्दै आएको हो, अहिले पनि कन्टिन्यू भएको छ। अब अहिले के छ भन्दा पहिलाभन्दा अहिले अलिकति एक्टिभ कसरी देखिएको छ भन्दाखेरि पहिला हामीले त्यो कार्यक्रमहरू गर्दाखेरि जुन चालकहरू हुनुहुन्छ, सेवाग्राहीहरू जुन बाटोमा यात्रा गर्ने जुन सबैजना चालकहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति हामीले आज भनेछौँ भने पनि भोलि पनि त्यही गल्ती दोहोऱ्याउने गर्नुहुन्थ्यो भने अब अहिले चाहिँ अलि यो जुन सरकार आएपछि चाहिँ के छ भन्दा पहिलाको भन्दा अलिकति अलि एक्टिभ हुनुपर्छ। हामी पनि हामीले पनि फलो गर्नुपर्छ है। यो हामीलेबाटै चेन्जेस गर्दै गयो भने सबैजना सुरक्षित भइन्छ, सबैजनाले सुरक्षित तरिकाले यात्रा गर्न पाइन्छ भन्ने भावना जुन चालकहरूमा नि अलिकति बिल्डअप भयो जस्तो लाग्छ।
पहिलाभन्दा अहिले अलिकति सचेत भएको चाहिँ देखिन्छ सबै।
अलि सबैजना सचेत, किनकि अब हामीले यसको यो सचेत हुनुको एउटा कारण भनेको हामीले यो अवेरनेस कार्यक्रम पनि लगभग लगभग एक वर्ष जति भयो हामीले कन्टिन्यू गर्दै आइरहेका छौँ।
हजुर।
त्यसले गर्दा पनि यदि हामीले 100 जनालाई अवेरनेस गराइयो भने सबैले नलिए पनि 20% लिइदिनु भयो भने पनि दिनमा 20%ले लिनुभयो भने 20 जना लिइदिनु भयो भने आज 20 भोलि 20 जनाले गर्दै अलिकति सचेत हुँदै जानुहुन्छ।
हजुर।
पहिलाभन्दा चाहिँ यसो हेर्दाखेरि अहिलेको जुन हाम्रो यो यहाँको के सडकमा सवारी चलाउने चालकहरूको अवस्था र यहाँको अहिलेको हेर्दाखेरि चाहिँ पहिलाभन्दा अलिकति सचेत हुनुभयो हो कि अलिकति अवेर हुनुभयो हो कि भन्ने चाहिँ हाम्रो पनि बुझाइ छ।
हजुर। हस्, thank you.